रोटी बनाउन लागेको छौँ र हाम्रो माइजूले चाहिँ के गर्नुपर्छ माइजूलाई भनिदिनु त।
माइजूले चाहिँ मकै छोडाउँदै हुनुहुन्छ।
अब यो मकै छोडायो, मिक्सरमा पिन्यो, मिक्सरमा पिनेर अब यसको फुल भिडियो चाहिँ हाम्रो युट्युबमा गएर हेर्नु होला।
अब हामीले चाहिँ मिक्सरमा मकै हालिसकेको छौँ भुट्नको लागि। यसरी खनायौँ, यसरी ग्राइन्ड गर्दाखेरि चाहिँ यस्तो भयो। ल हेर्नुहोस्, हेर्दा पनि चट्ट कस्तो राम्रो भयो। अब यसमा चाहिँ हामीले अलिकति नुन हाल्छौँ।
अब प्याज स्याज हाल्यो भने पनि हुन्थ्यो तर बच्चाले खान्न, प्याज अलिअलि खुर्सानी हाल्यो सबै खान्नन्।
हामीले चाहिँ यसमा हजुरहरूले चाहिँ प्याजहरू एड गरेर, खुर्सानी प्याजहरू एड गरेर खान सक्नुहुन्छ। हामीले चाहिँ अब यहाँ बच्चाहरूले नै खान्छन् भनेर हामीले एड गर्दैनौँ। हल्का स्वाद अनुसारको नुन, हल्का मसला, त्यो स्वाद अनुसारले। यो चाहिँ घिउ हालिसक्यौँ यहाँ। घिउ हालेर अब चाहिँ हामीले प्यानमा रोटी हाल्दैछौँ। हामीले चाहिँ यसलाई यसरी हातले हल्का लागेर यसलाई हामीले सेप दिन लागेको छौँ। ल हेर्नुहोस्, वाउ। हामीले चाहिँ एकछिन यो उसलाई ढाकिदियौँ, किनभने यसलाई यसरी ढाकिदियो भने चाँडै पाक्छ र सर्लक्क सबैतिर पाकेको हुन्छ। खुल्ला राख्थ्यो भने चाहिँ चाँडै पाक्दैन कि। गाइज हाम्रो रोटी चाहिँ यस्तो राम्रो भइसकेको छ। ल हेर्नुहोस् कति राम्रो भयो, चारैतिर पाकेको छ। ल हेर्नुहोस्, वाउ। अझ त्यही माथि आज बनाएको घिउ, ओ my God, हर्र बास्ना आएको छ, देखि खाम खाम भयो। काम हेर्नु कति राम्रो भयो। वाउ, कसरी पकाउँछ चाहिँ मकैको रोटी यस्तो राम्रो भनेर। वाउ, एउटा दुईटा बनाइसक्यौँ, अब अर्को बनाउन लागेको छौँ। वाउ,
यत्तिकै हालिदियो त ठुलो बनाइदियो,
यो चाहिँ हामीले ठुलो बनाउन लागेको छौँ।
फेरि फर्किने हो कि होइन ठुलो बनाएर। त्योभन्दा यो ठुलो बनायो, योभन्दा त्यो झोला आयो त पकाउनु। खाइदिने हो कि होइन, खाइदियो त मिठो बनाएर खाइदियो त त्यही जस्तो हुन्छ।
खाइदिन्छ, यति कष्ट गरेर नखानेपछि त रिस उठ्छ है।
के कति रिस उठ्छ। ठुलो बाटैदेखि म खान्न भन्दै आएको थिएँ, म खान्न, मलाई लास्टै भोक लाग्यो, बरु अरू बनाइदिनु।
किन नि, के साह्रो दङ्ग आउने हो, स्वास्थ्यको लागि राम्रो हो।
अनि कति मलाई फेरि मनपर्छ, त्यत्रो खाजा खाएर आइयो नि त्यही पनि खान्छु मैले, फेरि पनि खान्न। अस्ति नै एक दिन पिनेर बनाएको नि कति अबदेखि मैले तिमीहरूलाई खान्छु को कति हुन्छ है। नखाइदिने अलिकति छोपेर झ्याप्प छोपेर अलिकति छोपिदिने,
फर्काउने होइन, छोपेपछि राम्रो भयो नि त।
झ्याप्प छोपेपछि
हेर्नु त कस्तो राम्रो भएको छ। गाइज हामीले चाहिँ फर्कायौँ यसलाई। वा कति राम्रो भएको छ ल हेर्नु।
म रोटी खान्छु नि।
ल एकदम राम्रो लाग्यो नि। निकालेर लगाइदिनु मेरो।
हुन्छ। खाइदियो भने भोलि पर्सि पनि रोटी नै बनाइदिन्छु, खाएन भने उसिनेर भोगिदिन्छु,
उसिनेर नि फेरि भुट्ने हो, कति गाह्रो हो कि होइन भने उसिनेर फेरि भुट्ने।
हल्का घिउ लगाइदिने कि। खान्छन् भने त गर्नै पर्यो क्या।
सानो चाहिँ खानलाई कस्तो छ सानो यो लोती तिमीलाई मनपर्छ? कस्तो लाग्छ त तिमीलाई?
मिठो।
हो, यता हेरेर भनिदेऊ त, कस्तो लाग्छ त सानो तिमीलाई लोती?
यता यता भन न।
मिठो।
त्यसै यहाँ यहाँ।
वाउ,